हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष नेपालमा कस्तो खालको विवाह गरेमा कसुरको संज्ञा दिइएको छ र सजायको व्यवस्था गरिएको छ, यी कानुनी प्रावधानहरूको बारेमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। यदि यहाँहरू पनि यी कानुनी व्यवस्थाहरूको स्वयं जानकारी राख्न चाहनुहुन्छ भने यहाँहरूले मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 मा विवाह सम्बन्धी कसुरको व्यवस्था गरिएको छ। सो कानुनी व्यवस्थाहरूको अध्ययन गर्नुभयो भने सजिलैसँग स्वयं जानकारी राख्न सक्नुहुन्छ। र कुरा गरौँ अब सो परिच्छेद 11 मा कस्तो कानुनी प्रावधानहरूको व्यवस्था गरिएको छ त। पहिलो रहेको छ मन्जुरी बिना कसैले विवाह गर्न वा गराउन नहुने भनी उल्लेख गरिएको छ। अर्थात् कसैले मन्जुरी बेगर विवाह गर्दछ र कसैले गराउँदछ भने त्यसलाई अपराधको संज्ञा दिइएको छ र सजाय हुने व्यवस्था गरिएको छ कानुनमा। अर्थात् यस्तो विवाहलाई पनि बन्देज गरिएको छ। र अर्को रहेको छ बाल विवाहको। अर्थात् यदि कुनै पनि व्यक्तिले 20 वर्ष उमेर नपुगी विवाह गर्दछ भने यसलाई बाल विवाहको संज्ञा दिइएको छ र यसमा पनि सजायको व्यवस्था गरिएको छ। तसर्थ यहाँहरूले विवाह गर्नको लागि दुवैजना केटाकेटीको उमेर 20 वर्षको हुनु पर्यो। र अर्को रहेको छ हाट नातामा विवाह गर्न नहुने। अर्थात् एउटै बुवा आमाबाट जन्मेको छोराछोरी दिदीभाइले विवाह गर्नु हुँदैन। यस्तो नातामा विवाह गरियो भने यसलाई हाट नातामा गरिएको विवाहको संज्ञा दिइएको छ र सजायको व्यवस्था गरिएको छ। तर हरेक कास्टको परम्परादेखि चलिआएको चलन अनुसार गरिएको विवाहलाई हाट नातामा राखिँदैन। अर्थात् फर इक्जाम्पल तामाङहरूको कास्टमा आफ्नो बुवाको दिदीबहिनीको छोराछोरीसँग विवाह गर्न मिल्ने प्रचलन छ, यसलाई हाट नातामा राखिँदैन र कुनै पनि सजाय पनि हुँदैन। र अर्को रहेको छ विवाहमा लेनदेन गर्न नहुने। अर्थात् विवाह गर्दाखेरि दाइजो अथवा कुनै पनि चल वा अचल सम्पत्तिको माग गरी लेनदेनको शर्त राखी विवाह गरिन्छ भने यसलाई पनि अपराधको संज्ञा दिइएको छ र सजायको व्यवस्था गरिएको छ। तर यसमा आफ्नो परम्परादेखि चलिआएको चलन अनुसार एक सरो सुन र केही उपहार, केही गिफ्ट, केही रकम भेटी दिइन्छ भने यसलाई विवाहमा लेनदेन गरेको मानिँदैन र कुनै पनि सजायको व्यवस्था गरिएको छैन। त्यसैगरी अर्को रहेको छ बहुविवाह। अर्थात् कुनै पनि व्यक्तिले, कुनै पनि विवाहित पुरुषले आफ्नो वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अन्य केटीसँग विवाह गर्न हुँदैन। यसलाई बहुविवाहको संज्ञा दिइएको छ र सजायको व्यवस्था गरिएको छ। यसैगरी कुनै पनि महिलाले कुनै पनि पुरुष विवाहित हो भन्ने थाहा हुँदाहुँदै जानी जानी विवाह गर्नु हुँदैन भनी उल्लेख गरिएको छ कानुनमा। यस्तो कार्य गरेमा अपराधको संज्ञा दिइएको छ र सजायको व्यवस्था गरिएको छ। हस् त यहाँहरू सबैले बुझ्नु नै भयो होला, यस प्रकारको विवाह गरेमा कानुनमा कैद र जरिवाना हुने व्यवस्था गरिएको छ। तसर्थ यी कानुनबाट यहाँहरू सबै सजग रहनुहोला र यस प्रकारको विवाह सम्बन्धी कसुर नगर्नुहोला। हस् त यहाँहरू सबैले बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।